दाइ यो कुँडोमा के के पकाउनु भयो दिउँसो गाईलाई? हजुरले भेली पनि हाल्नुभएको क्या?
यसमा ढुटो
भेलीको रङ छ त के हो यो?
भेली होइन, यो दानाको चाहिँ दानामा हल्का भेली मिसाएको हुन्छ।
यो दानाको रङ हो।
यो ढुटोको र मकैको पिठो पकाएको छ,
भनेपछि दिउँसो पनि हजुरले यसरी कुँडो खुवाउनुहुन्छ है?
खुवाउनै पऱ्यो।
नत्र त दुध दिन्नन् है। ओहो, त्यसमा पानी थपेर खुवाउने हो?
यसलाई मन त बनाउनु पऱ्यो नि सर,
ए मन तातो बनाएर
काँचो दिनु भएन।
ल ल्याउनु भयो होइन। अब त्यति पानी ठ्याक्क मिसासी हुँदो रहेछ नि त।
अझै यसलाई
अब कसलाई दिने हो अहिले, कुन गाईलाई दिने हो यो?
यो गाईलाई
ए अब गाईले खानु, ए कति आत्तिएर छ खान। अनि बिचमा पानी पनि दिनुभएको अघि दिउँसो?
अहिलेको सँगलो पानी खानु
ए दाना यता राख्नु हुँदो रहेछ नि त। बाछालाई पनि दिने हो र होइन? अच्छा दुध दिनलाई मात्रै होला नि त।
त्यसलाई पनि दिनुपर्छ। के छ त्यसलाई पनि लाग्छ।
यसले कति लिटर पानी खान्छ सर एउटा गाईले
यसले खान्छ 50-60 लिटर खान्छ दिन,
दिनभरिमा? अहिलेलाई कति खा? अहिले 20-25 लिटर,
त्यही 25-30 लिटर खायो।
30 लिटर पानी खान्छ, 10 लिटर दुध दिन्छ होइन, 7-8 लिटर। राम्रो हो। गाईले त खाएको 100मा 100% दिँदो रहेछ नि त्यसो भए त।
गाईले तपाईँको राम्रो गाई छ भने एक भाग खायो भने 3 भाग दुधबाट असुल्छ कि, त्यस्तो चिज हो गाई भनेको।
ओहो नि है, डबल तिन गुणा फाइदा, 2 गुणा फाइदा भयो।
भगवान् कृष्णले मान्छेहरूलाई चाहिँ मानव जातिलाई पनि गाई पाल भने अब खास चाहिँ अरू पनि पाल्न त पाले मान्छेले, तर गाईमा बढी चाहिँ नाफा भएको हुनाले
पाल्न पर्यो होइन, ठिकै छ। त्यो कुरा हो।
गाई पाल भनेको।
ल दर्शक साथीहरू, आज हामीले चाहिँ हाम्रो यहाँ दाजुले कुँडो खुवाउँदा खुवाउँदैको केही दृश्यहरू एउटा त देखाउन मन लाग्यो, किनभने गाउँघरमा यसरी यो एकदम यादगार हुँदो रहेछ। यसरी गाउँघरमा चाहिँ आफ्ना गाई बस्तुलाई यसरी कुँडो खुवाउँदाको पलहरू यसो सम्झना राखेको।